पानी बिना माछा भने जस्तै अहिलेका मानिसहरूको लागि सोसल मिडिया त्यति नै महत्त्वपूर्ण छ। तर सोसल मिडियाले सबैको जीवनमा सकारात्मक असर भने पुर्याएका छैनन्। अहिलेको समयमा आएर सोसल मिडिया यस्तो चिज बन्न पुगेको छ जुन भर्खरै जन्मिँदै गरेका बालबालिकादेखि वृद्ध अवस्थाका बुढापाकाले समेत धेरै मात्रामा प्रयोग गर्ने गर्छन्। बिहान उठ्ने बित्तिकै मोबाइल, सुत्नु अघि पनि मोबाइल। नेपालका धेरै मानिसहरू अहिले सोसल मिडियाको लतमा फसिसकेका छन्। युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम मनोरञ्जनको नाममा समय, ध्यान र भविष्य बिस्तारै गुमाइरहेका छन्। तर सोसल मिडियाको नकारात्मक पक्ष मात्र होइन, यसको सकारात्मक पक्षहरू पनि छन्। आउनुहोस्, आजको स्टोरी जगतमा हामी सोसल मिडियाले नेपाली समाजमा पारेको सकारात्मक र नकारात्मक दुईटै असरहरूको बारेमा हामी विस्तृत रूपमा जान्ने कोसिस गर्नेछौँ। पछिल्लो समयमा आएर नेपालमा इन्टरनेट र स्मार्टफोनको प्रयोग अत्यन्तै बढेको छ। अहिले गाउँ सहर जहाँ भए पनि सोसल मिडिया सबैको हातमा पुगेको छ। विशेष गरी टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब सर्टमा धेरै समय बिताइरहेका छन्। कहिलेकाहीँ 5 मिनट भनेर खोलेको एप 3-4 घन्टा बितिसकेको थाहा नै हुँदैन। यसरी सोसल मिडियाको प्रयोग गर्दा धेरै असर विद्यार्थीमा देखिएको छ। जस्तै पढाइमा ध्यान कम हुनु, राति अबेरसम्म मोबाइल चलाउनु, कन्सन्ट्रेसन हराउनु, एक्जाममा कमजोर पर्फर्मेन्स हुनु। धेरै विद्यार्थीहरू पढ्न बस्छन् तर 10 मिनटमै नोटिफिकेसनले ध्यान भङ्ग गर्छ। एक भिडियोपछि अर्को, एक रिलपछि अर्को गर्दा गर्दै समय बितेको थाहा नै हुँदैन। सोसल मिडियाले मानसिक स्वास्थ्यमा पनि असर गरिरहेका छन्। अरूको लग्जरियस लाइफ देखेर आफूलाई कमजोर ठान्ने प्रवृत्ति पनि बढ्दै गइरहेको छ। सोसल मिडियामा फेक लाइफस्टाइल, फेक ह्याप्पिनेस सबै कुराहरू पर्फेक्ट नै देखिन्छ, तर वास्तविकता फरक हुन्छ। यसले गर्दा सोसल मिडियाका मानिसहरूसँग आफू कम्पेयर गर्न खोज्छन्, जसले गर्दा एन्जाइटी, डिप्रेसन, एलोननेस जस्ता समस्याहरू बढिरहेका छन्। पहिले परिवारसँग बसेर कुरा हुन्थ्यो, आज एउटै घरमा बसेर पनि सबै आफ्नो मोबाइलमा व्यस्त छन्, जसले गर्दा सम्बन्ध कमजोर बन्दै गइरहेको छ। वास्तविक साथीभन्दा आफ्नो अकाउन्टमा भएको फलोवर्सहरू महत्त्वपूर्ण बन्न थालेका छन्। सोसल मिडियाले कल्चर र पारिवारिक सम्बन्धमा पनि नकारात्मक असर पारेका छन्। अघि भने जस्तै पहिले परिवारसँग बसेर कुरा गर्ने समय हुन्थ्यो, अहिले धेरैजसो मानिसहरू आफ्नै मोबाइलमा व्यस्त हुन्छन्, जसले गर्दाखेरि परिवारबीच दूरी बढ्छ, भावना सेयर गर्ने बानी घट्छ, घर परिवारका बच्चाहरू बाहिर खेल्न छाड्छन्, प्यारेन्ट्ससँग कम समय बिताउने गर्छन्, मोबाइलमा धेरै डिपेन्डेन्ट हुन्छन्, जसले गर्दाखेरि बच्चाहरूको पढाइ बिग्रिन सक्छन्, फ्यामिली मिसअन्डरस्ट्यान्डिङ बढ्न सक्छ, जसले गर्दाखेरि घरमा झगडा र तनाव सिर्जना हुन सक्छ। यसले हाम्रो संस्कृतिमा पनि नकारात्मक असर पारेको छ, जस्तै विदेशी लाइफस्टाइल, फ्यासन र आफ्नो मातृभाषा कम बोल्दै जानु, जसले गर्दा नेपाली पहिचान र परम्परामा असर पार्न सक्छ। पहिले परिवारसँग बसेर चाडपर्व मनाइन्थ्यो, अहिले धेरै मानिसहरू फोटो र भिडियो अपलोड गर्नमै व्यस्त हुन्छन्, जसले गर्दा चाडपर्वको महत्त्व घट्दै गइरहेको छ। अहिलेको समयमा हेर्दाखेरि सोसल मिडियाको असर भर्खरै जन्मिँदै गरेका बच्चाहरूमा अझ बढी देख्न सकिन्छ। अहिलेका बच्चाहरू मोबाइलमा भिडियो नहेरी खाना नै खाँदैनन् र उनीहरूले भिडियो हेर्दै गर्दा बोल्ने मौका कम पाउँछन्, जसले गर्दाखेरि बोल्न सिक्ने क्षमता पनि घट्दै जान्छ। शब्दहरू नबुझिन सक्छ, परिवारसँग इन्टरेक्सन गर्ने समय नै हुँदैन, जसले गर्दाखेरि बच्चा ढिलो बोल्न सक्छ, कम्युनिकेसन स्किल कमजोर हुन सक्छ। यो उमेरमा बच्चाको ब्रेन धेरै छिटो डेभलप हुन्छ। अत्याधिक स्क्रिन टाइमले ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ, लर्निङ एबिलिटी कम हुने समस्या ल्याउन सक्छ। बालबालिकामा सोसल मिडियाको असर यति मात्र नभएर आँखा पोल्ने, निद्रामा समस्या हुने जस्ता समस्याहरू पनि देख्न सकिन्छ। राति मोबाइल हेर्दा आउने ब्लू लाइटले बच्चाको स्लिप साइकल पनि बिगार्छन्, जसले गर्दाखेरि थकान महसुस हुने र धेरै समयसम्म रोइरहने बानी बढ्न सक्छ। बच्चाहरूको यो समय भनेको सिक्ने समय हो। यही समयमा आफ्नो प्यारेन्ट्सले दिनरात स्क्रिन सेयर गर्छ भने बच्चाको बोली विकासमा असर ल्याउन सक्छ। धेरै समयसम्म मोबाइल हेर्दा बच्चाहरूमा मात्र होइन, वयस्क मानिसहरूमा पनि आँखा पोल्ने, आँखा सुक्खा हुने, धमिलो देखिने समस्या हुन सक्छन्। नजिकबाट लगातार स्क्रिन हेर्दा आँखामा दबाब पर्छ, जसले गर्दा भिजन प्रब्लम र चस्मा लगाउनु पर्ने अवस्था आउन सक्छ। आउनुहोस्, वृद्ध मानिसहरूमा सोसल मिडियाको असरबारे पनि चर्चा गरौँ। धेरै वृद्ध मानिसहरू वास्तविक भेटघाटभन्दा मोबाइलमा बढी समय बिताउन थाल्छन्, जसले गर्दाखेरि एक्लोपन र इमोसनल स्ट्रेस बढाउन सक्छ र सोसल मिडियामा आउने फेक न्युज, नेगेटिभ न्युज र गलत जानकारीले वृद्ध मानिसहरूलाई डर र तनाव पैदा गर्छ। धेरै स्क्रिन टाइमले कन्सन्ट्रेसन कमजोर हुन सक्छ, विशेष गरी कुराहरू बिर्सिने र ध्यान केन्द्रित गर्न गाह्रो हुने समस्या पनि बढ्दै जान्छन्। आँखा दुख्ने, धमिलो देखिने, आँखा सुक्खा हुने समस्याहरू पनि आउन सक्छन्। राति मोबाइल चलाउँदा राम्रो निन्द्रा नआउने, थकान बढ्ने समस्याहरू पनि आउन सक्छन्। धेरै समयसम्म निहुरिएर मोबाइल चलाउँदा नेक पेन हुने, ब्याक पेन हुने, बडी स्टिफनेस बढ्न सक्छन्। धेरै वृद्ध व्यक्तिहरूमा सोसल मिडियाको राम्रो ज्ञान नहुन सक्छ, जसले गर्दा अनलाइन स्क्याम र फेक कलको शिकार बन्न सक्छन्। मैले यी कुराहरू भन्दै गर्दा तपाईँहरूको मनमा प्रश्न उठ्न सक्छ, के अब हामीले सोसल मिडियाको प्रयोग नै नगर्ने हो त? कुरा कदापि यस्तो होइन। कतिपय मानिसहरूले सोसल मिडियाको राम्रो प्रयोग गरेर राम्रै आम्दानी गरिरहेका छन्। सोसल मिडिया केवल एउटा टुल हो, जसले भविष्य बनाउने कि बिगार्ने त्यो निर्णय तपाईँको हातमा हुन्छ। आउनुहोस्, यसको सकारात्मक असरहरूको बारेमा पनि चर्चा गरौँ। यदि सही तरिकाले सोसल मिडियाको प्रयोग गर्यो भने स्टुडेन्टहरूले अनलाइन लर्निङ गर्न सकिन्छ, अनलाइनबाट नयाँ स्किलहरू सिक्न सकिन्छ र क्रिएटिभिटी बढ्न सकिन्छ। यसले हाम्रो संस्कृति र चाडपर्वमा पनि राम्रो असर पारेका छन्। जस्तै नेपाली संस्कृतिलाई विश्वभर चिनाउन सकिन्छ, आफूसँग भएका ट्यालेन्टहरू अनलाइन थ्रु प्रमोट गर्न सकिन्छ, अनलाइन बिजनेस र टुरिज्म बढाउन सकिन्छ, जसले गर्दाखेरि एउटा व्यक्तिमा मात्र नभएर देशको अर्थतन्त्रमा पनि केही हदसम्म सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। सोसल मिडिया आफैमा खराब होइन, तर यसको अत्याधिक प्रयोगले घर, सम्बन्ध र संस्कृति सबैमा असर पर्न सक्छ। त्यसैले ब्यालेन्स नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। वृद्ध मानिसहरूमा सोसल मिडियाले पारेको सकारात्मक असरहरू पनि छन्, जस्तै परिवारसँग भिडियो कल गर्न सकिन्छ, जसले गर्दाखेरि पारिवारिक सम्बन्धमा राम्रो सम्बन्ध बन्न सक्छ। स्वास्थ्य जानकारी लिन सकिन्छ, स्वास्थ्यका बारेमा जानकारी लिन सकिन्छ, मनोरञ्जन र नयाँ कुराहरू सिक्न सकिन्छ। सोसल मिडिया एउटा टेक्नोलोजी हो, तर यसको सही प्रयोग गर्नु अझ महत्त्वपूर्ण छ। यदि हामीले सोसल मिडियाको राम्रो प्रयोग गर्ने हो भने हामीले सोसल मिडियाबाट धेरै कुराहरू सिक्न सकिन्छ र न्युजहरू थाहा पाउन सकिन्छ। हस् त, धन्यवाद। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागे लाइक गरिदिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद। Thank you.